अहिलेको यो निर्वाचनमा हामीले वास्तवमा नसोचेको निर्वाचनमा हामी होमिएका चाहिँ छौँ, तसर्थ त्यो पार्टी ढल्नेछ। मलाई यहाँ आउँदा अलिकति नरमाइलो पनि लाग्छ। थोरै त्यहाँभन्दा तल गयो भने म निर्वाचित भएको क्षेत्र त्यो जम्मै पिच बाटो बनेर झलमल्ल भएको छ। अब अझै थप त्यो पिचमा पनि मैले फेरि पिच थप्दैछु, तर अब यहाँ हामीले गर्न अलिअलि गाह्रो परेको छ, यहाँ आउँदा धुलो भएको छ। अब यो धुलो बाटोलाई पिच बनाउनको लागि नेपाल कम्युनिस्ट पार्टीले जित्न आवश्यक छ, नेपाल कम्युनिस्ट पार्टीले। र यहाँ भएका जनताको आँसु पुछ्नको लागि यो झुप्रामा सधैँभरि झुप्रोमा होइन, जनतालाई मालिक बनाउनको लागि हाम्रो अहिले नेपाल कम्युनिस्ट पार्टीको सरकारले, हाम्रो मन्त्रीले त्यो प्रयत्न गर्नुभएको छ। छिटोभन्दा छिटो जनतालाई मालिक बनाउने काम नेपाल कम्युनिस्ट पार्टीले गर्दैछ भन्ने कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहिँ चाहन्छु। र मैले सुनेको थिएँ अस्ति केही समय अगाडि यहाँ केही साथीहरू यसो 40-50 जनाको झुन्ड लिएर घर दैलो गर्न आउनुभएछ। यो वार्डबाट निर्वाचित वार्ड अध्यक्ष पनि यहाँ आएको मैले सुनेको चाहिँ थिएँ र त्यहाँ रेडियोमा भन्दै थिए अब यो निर्वाचन पछाडि बाटो बनाउने आदि इत्यादि। म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, 2.5 वर्ष भइसक्यो उहाँ निर्वाचित भएको, 2.5 वर्ष भइसक्यो, करिब करिब 1.5 वर्ष नागिसक्यो यो क्षेत्रबाट निर्वाचित सभासद भएको। अहिलेसम्म उहाँले आँखामा पट्टी बाँधेर बस्नुभयो कि के गरेर बस्नुभयो, म प्रश्न गर्न चाहन्छु। उहाँहरूले गरेर यहाँ केही हुनेवाला छैन। यहाँबाट निर्वाचित वार्ड अध्यक्षले यहाँ माखो पनि मार्न सक्नुहुन्न, यहाँबाट निर्वाचित सभासदले पनि माखो मार्न सक्नुहुन्न। त्यो काम नेपाल कम्युनिस्ट पार्टीको 2/3 सरकार, प्रदेश सरकारले यो काम विकासको काम गर्छ। हाम्रो महानगर सरकारले यो काम गर्छ। त्यसको आदेश महानगरको मेयरले मात्रै दिन सक्छन्, महानगरको उपमेयरले मात्रै दिन सक्छन्, हाम्रो प्रदेशको मन्त्रीले मात्रै दिन सक्छौँ। यहाँका निर्वाचित वार्ड अध्यक्ष र सदस्यले भनेका कुरा कहीँ सुनवाई नहुने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। यो सत्य सूचना म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यति कुरा भन्नको लागि भने पनि म यहाँ तपाईँहरूको सामने आउनु आवश्यक थियो, तसर्थ म आएँ। पार्टीको जिल्ला कमिटीको अध्यक्षको हैसियतले, यो निर्वाचन चुनाव परिचालन कमिटीको संयोजकको हैसियतले म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, हाम्रो उम्मेदवार कमरेड रविन्द्रले जुन सपना देख्नुभयो त्यो सपनालाई बाँकी सपना पुरा गर्नको लागि हाम्रो त्यागी युवा बौद्धिक एउटा व्यक्तित्व, साह्रै साहसिक चाहिँ एउटा महिला विद्या भट्टराई अधिकारी तपाईँहरूको अगाडि हामीले ल्याएका चाहिँ छौँ। हामीलाई विश्वास छ 14 गतेको निर्वाचनमा यो क्षेत्रका सम्पूर्ण जनताहरू एकताबद्ध भएर कुनै पनि शोषक र सामन्तहरूको जाल झेलमा नपरिकन यो कम्युनिस्ट पार्टीको लाल झन्डा तपाईँहरूको आफ्नो झन्डा हो, कम्युनिस्ट पार्टीको सूर्यको झन्डा तपाईँहरूको आफ्नो झन्डा हो। तसर्थ यो झन्डालाई छातीमा टाँसेर, हृदयमा गाँसेर सूर्य चिन्हमा मतदान गरिदिनु हुन म सम्पूर्ण उपस्थित यो क्षेत्रका सबै नागरिकलाई हार्दिक अनुरोध र अपिल गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। यहाँहरू सबैलाई हार्दिक लाल सलाम।